नमस्कार सम्पूर्ण मेहनती साथीहरू, आजको यस महत्त्वपूर्ण शैक्षिक श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। शिक्षक लाइसेन्सको तयारीमा गम्भीरतापूर्वक जुट्नुभएका साथीहरूका लागि हामीले प्रस्तुत गरेका छौँ। यस श्रृङ्खलामा समावेश प्रत्येक प्रश्न र त्यसको जानकारीलाई तपाईहरूले सहजै बुझ्ने गरी सरल भाषामा व्याख्या गरिएको छ, जसले गर्दा हरेक जानकारी तपाईको दिमागमा छिटो र स्थायी रूपमा बस्नेछ। तसर्थ अब ढिलो नगरी आजको मुख्य विषयवस्तु अध्ययन यात्रालाई सँगै अगाडि बढाउँ। पहिलो प्रश्न रहेको छ, 15औं योजनाले लैङ्गिक समानता तथा महिला सशक्तिकरणका लागि कस्तो नीति लिएको छ भनेर भनिएको छ। अप्सन ए लैङ्गिक समानतामूलक राष्ट्र, बी लैङ्गिक विभेदरहित राष्ट्र, सी समावेशी राष्ट्र, डी रहेको छ लैङ्गिक उत्तरदायी शासन व्यवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए लैङ्गिक समानतामूलक राष्ट्र। साथीहरू, यस योजनाले महिलाको अर्थपूर्ण सहभागिता मार्फत विभेदरहित र समतामूलक समाज निर्माण गर्ने दीर्घकालीन सोच राखेको छ। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम दूर शिक्षा कुन पद्धतिबाट सुरु भएको हो भनिएको छ। अप्सन ए पत्राचार विधि, बी रहेको छ सामुदायिक अध्ययन केन्द्र, त्यस्तै सी रहेको छ घुम्ती विद्यालय, डी रेडियो शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन डी रेडियो शिक्षा। शिक्षक तालिमलाई व्यापक बनाउन 2028 सालमा रेडियो नेपाल मार्फत रेडियो शिक्षाको औपचारिक सुरुवात गरिएको थियो। अब अर्को प्रश्नमा लागौँ। विद्यालय क्षेत्र सुधार योजनाले मूलत विद्यालय तहमा कस्ता खालका व्यावसायिक सिप जोड दिएको छ भनिएको छ। अप्सन ए प्राविधिक सिप, बी रहेको छ व्यावहारिक सिप, सी साधारण व्यावसायिक सिप र डी रहेको छ औपचारिक सिप। सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी साधारण व्यावसायिक सिप। साथीहरू, विद्यार्थीलाई विद्यालय तहदेखि नै आत्मनिर्भर बनाउन आधारभूत र व्यवहारोपयोगी व्यावसायिक सिप सिकाउने यसको लक्ष्य हो। अर्को प्रश्नमा जाउँ अब। अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ भनिएको छ। अप्सन रहेका छन् ए अभ्यास, बी रहेको छ समायोजन, सी प्रत्यक्षीकरण, डी रहेको छ केन्द्रीय मध्यस्थता। सही उत्तर हुन्छ अप्सन ए अभ्यास। अब यसलाई यसरी बुझौँ। गेस्टाल्टवादी सिद्धान्त अनुसार सिकाइ अचानक हुने मानसिक प्रक्रिया हो, जसमा यान्त्रिक अभ्यासको महत्त्व गौण हुन्छ। अर्को प्रश्नमा जाउँ। जन्मजात प्रेरक तत्त्व कुन हो भनिएको छ। अप्सन ए उत्सुकता, बी सहयोग, सी रहेको छ सहानुभूति, डी रहेको छ प्रतिस्पर्धा। यसको सही उत्तर हुन्छ अप्सन डी प्रतिस्पर्धा। मानिसमा स्वाभाविक रूपमा रहने अरूभन्दा अगाडि बढ्ने चाहना वा प्रतिस्पर्धालाई यहाँ जैविक प्रेरकको रूपमा हेरिएको छ। अब अर्को प्रश्नमा लागौँ। शिक्षा ऐन 2028 को कतिौँ संशोधनले शिक्षक पदको उम्मेद्वार बन्न अध्यापन अनुमति पत्र अनिवार्य गरेको छ भनिएको छ। अप्सन ए छैठौँ संशोधन, बी सातौँ संशोधन, सी रहेको छ आठौँ संशोधन, डी नौौँ संशोधन। सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सातौँ संशोधन। 2058 सालको सातौँ संशोधनले शिक्षण पेसालाई गुणस्तरीय र मर्यादित बनाउन लाइसेन्सको अनिवार्य व्यवस्था गरेको हो। साथीहरू, हामी अहिले परीक्षामा सोधिन सक्ने अत्यन्त महत्त्वपूर्ण प्रश्नोत्तरको गहन श्रृङ्खलामा अघि बढिरहेका छौँ। त्यसैले कृपया भिडियो कतै पनि स्किप नगर्नुहोला, किनकि केही सेकेन्डले पनि महत्त्वपूर्ण जानकारी छुट्न सक्छ। यो श्रृङ्खला अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला र यदि सहायक लाग्यो भने च्यानललाई सब्सक्राइब गरी हाम्रो प्रयासलाई पनि साथ दिनुहोला। अर्को प्रश्नमा लागौँ। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापनामा सहजीकरण गर्ने मुख्य भूमिका कसको हो भनिएको छ। अप्सन ए बालबालिकाको, बी अभिभावकको, सी प्रधानाध्यापकको, डी विद्यालय व्यवस्थापन समितिको भनिएको छ। चार अप्सन मध्ये कुन अप्सन सही होला त गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी प्रधानाध्यापकको। प्रधानाध्यापक विद्यालयको प्रशासनिक नेतृत्व र समाजसँग जोड्ने मुख्य समन्वयकारी कडी हुन्। अर्को प्रश्नमा लागौँ। शिक्षा ऐन 2028 अनुसार शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना कसले तर्जुमा गर्दछ भनिएको छ। अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी सम्बन्धित पालिका परिषद, त्यस्तै सी रहेको छ गाउँ वा नगरपालिकाको भनिएको छ, डी रहेको छ जिल्ला शिक्षा समिति। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन डी जिल्ला शिक्षा समिति। जिल्लाभरको शैक्षिक अवस्थाको विश्लेषण गरी आवश्यक योजना बनाउने जिम्मेवारी यो समितिलाई दिएको छ। अर्को प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्ध बढाउन शिक्षक अभिभावक सङ्घले खेल्ने उपयुक्त भूमिका कुन हो भनिएको छ। अप्सन ए उत्प्रेरणाको भूमिका, बी सम्मानजनक भूमिका, सी रहेको छ रचनात्मक भूमिका र डी रहेको छ प्रतिनिधित्वमूलक भूमिका। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन डी प्रतिनिधित्वमूलक भूमिका। साथीहरू, यस सङ्घले विद्यालयको शैक्षिक सुधारका लागि शिक्षक र अभिभावकका साझा सवालहरूको प्रतिनिधित्व गर्दछ। ल, अब अर्को प्रश्नमा जाउँ। शिक्षकको पेसागत विकासका लागि तालिम कार्यक्रमको पहिलो चरण कुन हो भनिएको छ। अप्सन ए तालिमको आवश्यकता पहिचान, बी रहेको छ तालिमको उद्देश्य निर्धारण, त्यस्तै सी रहेको छ पाठ्य विषयको निर्धारण र डी रहेको छ तालिम कार्यान्वयन। ल, सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए तालिमको आवश्यकता पहिचान। तालिमलाई फलदायी बनाउन सबैभन्दा पहिले शिक्षकका वास्तविक समस्या र सिकाइका आवश्यकताहरू बुझ्नु पर्दछ। त्यसैले उपयुक्त योजना र ठोस नतिजाका लागि आवश्यकता पहिचान नै पहिलो र अनिवार्य चरण हो। ल, अब अर्को प्रश्नमा जाउँ। शिक्षकलाई शैक्षिक तालिम प्रदान गर्न हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन् भनिएको छ। अप्सन ए 7वटा, बी 9वटा, सी रहेको छ 11वटा, डी 19वटा। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए 7वटा। सङ्घीयताको संरचना अनुसार हाल सातै प्रदेशमा एक एकवटा प्रादेशिक शिक्षा तालिम केन्द्रहरू सञ्चालित छन्। ल, अर्को प्रश्नमा जाउँ। शिक्षकको पेसागत आचरण, पदीय मर्यादा र नैतिक व्यवहारको प्रमुख कार्यान्वयन पक्ष कुन हो भनिएको छ। अप्सन रहेका छन् ए नियमित विद्यालय जाने, बी रहेको छ शैक्षिक सिकाइलाई प्राथमिकतामा राख्ने, त्यस्तै सी रहेको छ शिक्षा ऐन तथा नियमावली अनुरूप आचरण संहिता पालना गर्ने र डी रहेको छ शैक्षिक गुणस्तरमा ध्यान दिने। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी शिक्षा ऐन तथा नियमावली अनुरूप आचरण संहिता पालना गर्ने। ल, अब अर्को प्रश्नमा जाउँ। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार विद्यालयमा दैनिक पाठ योजना निर्माणका लागि कति दिन छुट्याइएको छ भनिएको छ। अप्सन ए 2 दिन, बी 3 दिन, सी रहेको छ 5 दिन, डी रहेको छ 15 दिन। ल, सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 3 दिन। प्रभावकारी कक्षा शिक्षणको पूर्व तयारी र योजनाबद्ध सिकाइका लागि यो समय तालिका महत्त्वपूर्ण मानिन्छ। अब अर्को प्रश्नमा जाउँ। गुणस्तरीय शिक्षाको मुख्य मापदण्डमा कुन पक्षको भूमिका कमजोर रहन्छ भनिएको छ। अप्सन ए जवाबदेहिता, बी पारदर्शिता, सी रहेको छ प्रतिबद्धता, डी रहेको छ मूल्याङ्कन संयन्त्र। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ साथीहरू अप्सन डी मूल्याङ्कन संयन्त्र। गुणस्तरीय शिक्षामा प्रक्रिया र लगानी बलियो भए पनि कहिलेकाहीँ परम्परागत मूल्याङ्कन विधिले वास्तविक नतिजा झल्काउन नसक्ने देखिन्छ। एसएसडिपीले आधारभूत शिक्षाको उद्देश्यमा कुन उमेर समूहका सबै बालबालिकालाई गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्ने उद्देश्य राखेको छ भनिएको छ। अप्सन ए 4 देखि 11 वर्ष, बी रहेको छ 4 देखि 12 वर्ष, सी 4 देखि 15 वर्ष, डी रहेको छ 4 देखि 10 वर्ष। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी 4 देखि 12 वर्ष। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको उमेर समूहलाई आधारभूत शिक्षाको दायराभित्र ल्याउन यो लक्ष्य राखिएको हो। ल, अब अर्को प्रश्नमा जाउँ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि नहुनुको मुख्य कारण कुन होला भनिएको छ। अप्सन ए भौतिक सुविधा, बी शैक्षिक सामग्रीको अभाव, सी रहेको छ सरोकारवालाहरूको अपनत्व जिम्मेवारी र समन्वय नहुनु, डी रहेको छ कक्षा कोठा बाल मैत्री नहुनु। ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ साथीहरू अप्सन सी सरोकारवालाहरूको अपनत्व जिम्मेवारी र समन्वय नहुनु। शैक्षिक सफलताका लागि अभिभावक, समुदाय र विद्यालय बीचको अपनत्व र प्रभावकारी समन्वय नै सबैभन्दा ठूलो शक्ति हो। ल साथीहरू, आजको सामग्री यति नै।
हाम्रो यो प्रयास तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव दिन नबिर्सनुहोला। तपाईको एउटा सानो प्रतिक्रियाले हामीलाई थप सुधार गर्ने हौसला दिनेछ। यदि हाम्रो सामग्री मन पर्यो र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला र आफ्ना साथीहरूमाझ पनि यो भिडियो सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।